मभन्दा ठुलो हुनुहुन्छ, अलिकति सेन्सिबल भएर खाइदिनु होला, अलिक धेरै नखाइदिनु होला, किनभने बुढाबुढीहरू हुनुहुन्छ यहाँ, अनि धेरै औषधि खायो भने मेरै टाउकोमा आउँछ, मैले बोक्नुपर्छ फेरि, है त।
ल यता तपाईँको त्यो मासु खाँदै गरेको चाहिँ यहाँ नजिकबाट त्यो दाँतैसम्म दिङ्गालिदिन्छु।
ओके, सबैजनालाई मेरो पनि दसैँको शुभकामना। अहिले अब यहाँ सुरुमा हामीले चाहिँ एक दुईवटा कुरा देख्न सक्नुहुन्छ। जेम्सले चाहिँ हाम्रो गोर्खालीको हिस्ट्रीको बारेमा एउटा छोटो हजुरहरूलाई प्रेजेन्टेसन दिन्छ। त्यसपछि दसैँको बारेमा सुम्निमा बहिनीले प्रेजेन्टेसन दिनुहुन्छ र हाम्रो अब गोर्खा सङ्घले गर्दै गरेको ल्याङ्ग्वेज म्याटर मेजर। अनि हजुरहरूले हेर्नुहुन्छ भने गोर्खालीले कति बहादुरीको मेडलहरू प्राप्त गरेको छ। जस्तै तल हेर्नुहुन्छ भने 2724 ब्रेभरी एवार्ड गोर्खालीहरूले पाएको छ विभिन्न देशहरूमा लडाइँ गरेर, जस्तै Syria, North Africa, Italy, Greece, Burma, India. अनि त्यसै गरी गोर्खालीहरूले थुप्रै क्याजुअलिटी पनि भएको number. Thank you.
So since 1945, and the partition of India, some Gurkha regiments went to serve in the Indian Army, while a number of them continued in the British Army.
यो प्ले गर्दै हुनुहुन्छ है हजुरहरूको लागि।
के भन्नु? यो दुईटा राम्री राम्रीहरूको चाहिँ फेरि एउटाको त अनुहारै देखिएन। यो राम्री राम्री दुईजनाको आज के अरे बेस्ट अफ the के अरे दशहरा।
In greater depth as well as the years go on.
हामीले हाम्रो इतिहास भन्नुपर्दा हामी कसरी ल्याङ्ग्वेज म्याटर्स अथवा इङ्ग्लिस क्लास सुरु गऱ्यौँ भन्दाखेरि सुरुमा 2020 सालको समरमा जब लकडाउन सुरु भएको थियो युकेमा कोरोना भाइरसको कारणले, त्यति बेला चाहिँ हामीले चाहिँ ल्याङ्ग्वेजमा हामीले इङ्ग्लिस पढाउन सुरु गरेको हो है। अनि त्यसपछि हामीले 8 हप्तासम्म जुन भिडियोबाट ल्याङ्ग्वेज हामीले पढ्यौँ। अनि त्यसै गरी हाम्रो क्लासहरू बढ्दै गयो र हामीले हप्ताको 2 पटक ल्याङ्ग्वेज सिकाउन थाल्यौँ। अनि त्यसरी नै अब हाम्रो भविष्यमा उद्देश्य चाहिँ के छ भन्दाखेरि ल्याङ्ग्वेज चाहिँ हाम्रो गोर्खाली बुढाबुढी अथवा यङ जेनेरेसन उहाँहरूको पनि होस् होइन, उहाँहरूलाई अझै बढी सिकाउने हाम्रो भविष्यको लक्ष्य छ।
So the curriculum is allowing the students to speak, listen, and respond. We use read and comprehend different vocabulary in the English language, and we allow the students to communicate and allow them to build their confidence in each lesson.
Yeah, we spend a lot of time doing speaking practice, and we try and do lessons where they're doing things that help with everyday life, such as going to the shops, maybe going to the doctors, and getting used to the language that people hear and use every day.
छैन अलि यसो यसो पनि गर्नु न, बिजुलीको तार तार भन्दा। छैन ए।
अलि बढी बढी कोक्सो गर्नुहोस् है।
हेलो, सबैजनालाई नमस्कार। म एम तामाङ, गोर्खा सेन्टरको, द गोर्खा सेन्टरको फाउन्डर र चिफ एक्जिक्युटिभ अफिसर। हजुरहरूलाई सबैभन्दा सुरुमा विजय दशमीको शुभकामना। र आज जति पनि हन्सलोबाट, हेजबाट, ह्यारोबाट दशैं मनाउनको लागि हेजमा यो कम्युनिटी हलमा पाल्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रमलाई सफल बनाउनको लागि जति पनि साथ दिनुहुने दिदीहरू, भाइ बहिनीहरू सबैलाई पनि मेरो धेरै धेरै धन्यवाद। र हाम्रो गोर्खा सेन्टरको टिम, ट्रस्टिज, स्टाफहरू, उहाँहरूलाई पनि धन्यवाद। र गोर्खा सेन्टरको छोटो म आज इतिहासको बारेमा भन्न गइरहेको छु र कसरी सुरु भयो भनेर। हामीले 2019 अगाडि नै फाटाफुट्टा एक्लै काम सुरु गर्दै थियौँ। जब गोर्खालीहरूको जनसङ्ख्या युकेमा बढ्दै गयो, त्यो बढ्दै जाँदाखेरि हामीले कतिपय हाम्रो राम्रो कुराहरू पनि आयो र सँगसँगै समाज बढ्दै जाँदा हाम्रो सामाजिक समस्याहरू पनि बढ्दै गयो। अनि हाम्रो समस्या भनेको चाहिँ मेन भाषाको समस्याले गर्दाखेरि हामीलाई यहाँको सेवा सुविधा लिन, यहाँको सेवा सुविधामा पहुँच पुग्नको लागि हामीलाई समस्या भयो र त्यसलाई नै मध्यनजर गरेर हामीले चाहिँ सेवा प्रदान गर्दै आउँदै थियौँ। र हामीले पछि आएर चाहिँ समस्या बढ्दै गएपछि, मागहरू, सहयोगको मागहरू बढ्दै गएपछि एक्लै दुक्लैले हुँदैन, हामीले चाहिँ एउटा केही खडा गर्नुपर्छ भनेर यसमा विशेष गरी म र मेरो यो कामको गोर्खा सेन्टरको पार्टनर सुमिता राई हुनुहुन्छ, उहाँ र मेरो सल्लाहमा हामीले चाहिँ गोर्खा सेन्टरलाई हामीले स्थापना गऱ्यौँ। र त्यसरी हामीले दुईजना स्थापना गरेपछि हामीले चाहिँ कन्टिन्युसली सपोर्ट प्रोभाइड गर्दै आयौँ, सपोर्ट गर्दै आयौँ र हामीले हन्सलो, फेल्थम, हेज अनि ह्यारो, नर्फोर्ड गर्दा गर्दै अनि जति पनि युकेको विभिन्न टाढो टाढो स्विन्डनदेखि, ब्लान्डफोर्डदेखि नर्थमा, इभन क्याट्रिक अनि यता वेल्स अनि फोक्सटनसम्म हामीलाई सेवाको मागहरू आउन थाल्यो र हामी बिस्तारै बढ्दै गयौँ। अनि बढ्दै जाँदा हामीले चाहिँ त्यसै गरी चाहिँ अब च्यारिटी रजिस्ट्रेसनमा जानुपर्छ भनेर हामीले ट्रस्टीहरू गऱ्यौँ। ट्रस्टीहरू को एउटा टिम बन्यो र मेम्बरहरूको टिम बन्दै गएपछि हामीले रजिस्ट्रेसन प्रोसेस पनि सुरु गऱ्यौँ। र यो रजिस्ट्रेसन प्रोसेसमा अलिकति हामी सबै सिकारो थियौँ, नयाँ थियौँ होइन। अनि त्यति बेला अलिकति हामीलाई निकै चुनौती भएको थियो र त्यसको बावजुद पनि हामीले आफ्नो जे होस् प्रयासलाई हामीले होइन कम हुन दिएनौँ र त्यसरी नै हामी 2021 सालको फेब्रुअरीमा हामीले गोर्खा सेन्टरलाई रजिस्टर गऱ्यौँ यहाँ च्यारिटी कमिसनमा। र त्यसपछि चाहिँ हामीलाई बिस्तारै फन्डिङहरू पनि हामीले एक्सेस गर्न थाल्यौँ। हामीलाई भेटरन फाउन्डेसनले फर्स्ट हाम्रो फन्डिङ दिएको थियो। त्यो भेटरन फाउन्डेसनको फन्डिङले हामीले कम्युनिटी प्रोजेक्टहरू, हेल्थ प्रोजेक्टहरू रन गऱ्यौँ र त्यसरी नै अहिले नेसनल लटरी र इको कम्युनिटी सेन्टरले हामीलाई अर्को फन्डिङ दिएको छ। त्यसकोबाट पनि हामीले चाहिँ बुढाबुढीहरूको लागि ड्रप इन सेन्टरहरू रन गर्दैछौँ। र गोर्खा सेन्टरको इतिहास भन्नै पर्दाखेरि चाहिँ हामीले यो कोरोना कालमा हामीले हरेक दिन गोर्खाली समाजलाई, बुढाबुढीहरू जति पनि हुनुहुन्छ गोर्खाली समाजको, उहाँहरूलाई हामीले वेलफेयर बेनिफिटदेखि लिएर हाउसिङको जति पनि समस्या थियो त्यो समस्याको लागि हामी दिनरात भनेर जुटेर लाग्यौँ, त्यो समस्या समाधान गरिदियौँ। अनि कतिपय कोरोनाको बेलामा हाम्रो कतिपय बाबा आमाहरू बितेर जानुभयो होइन, उहाँहरूको फ्युनरल अर्गनाइज गर्नेदेखि लिएर अनि उहाँहरूको जस मरेर त जानुभयो तर बाँच्नेहरूको लागि कतिपय उहाँहरूको लागि फ्युनरल ग्रान्टहरू एक्सेस गर्ने कामहरू, त्यो कामहरू हामीले गऱ्यौँ। र त्यसै गरी अब धेरै वृद्ध आमाहरू आउनु भएको छ, उहाँहरूको न पेन्सन छ, न पेन्सनको उमेर पुगेको छ, न उहाँहरूको सिप छ, न उहाँहरू काम गर्न जान सक्नुहुन्छ र उहाँहरू चाहिँ बिचमा विशेष गरेर उहाँहरू रुमलिनु भएको छ, हराउनु भएको छ र उहाँहरूको लागि हामीले छुट्टै गोर्खा सेन्टरले चाहिँ उहाँहरूको बेनिफिटहरू, युनिभर्सल क्रेडिटहरू एप्लाई गरिदिने हामीले कामहरू गऱ्यौँ। अनि त्यसै गरी अब जति पनि डिपार्टमेन्ट अफ वर्क एन्ड पेन्सनले उहाँहरूलाई कमिटमेन्टहरू दिने, त्यसमा चाहिँ हामीलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गऱ्यौँ। अनि हामीले गर्दा गर्दै उहाँहरूलाई सपोर्ट गर्दै उहाँहरूलाई अलिकति इम्पावर गर्नको लागि हामीले ल्याङ्ग्वेज क्लासहरू सुरु गऱ्यौँ। र ल्याङ्ग्वेज क्लास हाम्रो सुरु गर्नुको मेन मकसद चाहिँ के थियो भन्दाखेरि अहिले नयाँ भाइ बहिनीहरू आउनु भएको छ, उहाँहरू अब युकेमा उहाँहरूको ल्याङ्ग्वेज अलिकति पुग्दैन र उहाँहरूलाई चाहिँ हामीले चाहिँ ल्याङ्ग्वेज सिकाएर चाहिँ अलिकति के भन्छ जब मार्केटमा चाहिँ जानु सक्नुहोस् भन्ने उद्देश्यले हामीले उहाँहरूलाई ल्याङ्ग्वेज सिकाउन थाल्यौँ। र नेपालबाट पनि कतिपय भाइ बहिनीहरूले युके आउनुभन्दा अगाडि नै हाम्रो ल्याङ्ग्वेज म्याटर्समा उहाँहरूले लेसन लिनुभएको थियो र हामीसँग केही सक्सेस स्टोरीहरू पनि छ। अब धेरै नभए पनि थोरै भए पनि हामीले जे सफलताहरू प्राप्त गरेका छौँ। र सुरुमा ल्याङ्ग्वेज म्याटर्स सुरु गर्दाखेरि चाहिँ यो कोरोनाको बेला थियो। कोरोना 2020मा जब सुरु हुँदाखेरि हामीले अनलाइन क्लासहरू सुरु गऱ्यौँ र त्यसरी नै यो क्लास बढ्दै गयो। हामीले नयाँ टिचरहरू हाम्रोमा आउनुभयो, नयाँ भोलिन्टियर टिचरहरू आएपछि हामीले क्लासलाई चाहिँ हप्ताको दुईचोटि बढाउन थाल्यौँ। अनि त्यसै गरी अहिले तीनचोटि जस्तो हामीले हप्तामा यस्तो सेसनहरू रन गर्छौँ ल्याङ्ग्वेज म्याटर्स अनि ड्रप इन सेन्टर। अहिले उहाँहरू बाबा आमाहरू 40जना 45जना उहाँहरू हाम्रो ड्रप इन सेन्टरमा आउनुहुन्छ अनि उहाँहरूको हेल्थ वेलबिङ बेनिफिट केही समस्या छ हामीले त्यसलाई चाहिँ त्यहीँ there and then हामीले गरिदिन्छौँ। र त्यसपछि चाहिँ उहाँहरूलाई अर्को जस्तो कोरोना कालभरि उहाँहरू चाहिँ भित्र बस्नुभएको थियो घरभित्र, उहाँहरूको मेन्टल फिजिकल हेल्थ चाहिँ अलिकति डाउन भएको छ र उहाँहरूलाई फेरि एक्टिभ बनाउनुको लागि चाहिँ हामीले चाहिँ फिटनेस प्रोग्रामहरू ल्याएको छौँ र उहाँहरू एजमा आउनुहुन्छ र त्यसरी नै हामीले उहाँहरूलाई इङ्गेज गर्दैछौँ। अनि अर्को अब यसरी नै गोर्खा सेन्टरको विकासको क्रममा मैले अब धेरै नामहरू छ, अब सबैलाई मैले यहाँ लिइरहन सक्दिनँ र धेरै दाइ दिदीहरू बहिनीहरू जसले सहयोग गर्नुभयो उहाँलाई thank you so much. हजुरहरू नभएको भए यो गोर्खा सेन्टर आज यो ठाउँसम्म आइपुग्दैन पनि थियो र हाम्रो फ्युचर राम्रो छ। हामीले हाम्रो यो लोकल एरियामा मात्रै नभएर युकेभरि अनि गभर्मेन्ट लेभलमा हाम्रो ठाउँ चाहिँ रेकगनाइज भइसकेको छ र हाम्रो फ्युचरमा चाहिँ अब प्रोजेक्टहरू आउने रन गर्ने